यो काठमाडौंको सुन्धारामा रहेको ढुंगेधारा हो। सुनौलो धाराकै नामबाट यो ठाउँको नाम सुन्धारा भएको हो, तर यहाँ अहिले पानी आउँदैन। कुनै समय सुन्धारा आसपासका मानिसहरू यही ढुंगेधाराको पानी उपभोग गर्थे।
जुन जुन मुहान छ, मुहान भएको ठाउँहरू सबैमा घर बनायो, टहरा बनायो, मान्छेहरूले विभिन्न भौतिक संरचना बनाएर हाम्रो ढुङ्गे धारा बग्ने ठाउँमा संरचना निर्माण गरेर हाम्रो ढुङ्गे धारालाई रोकावट गरेर ढुङ्गे धारामा पानी बग्न नसकेको अवस्था छ अहिले।
सुन्धाराबाट नजिकै रहेको तीनधारा अर्थात् हाल संस्कृत अध्ययन केन्द्र विद्यार्थीका लागि बनाइएको छात्रावास नजिक पनि ढुंगेधारा रहेको थियो। यो अहिले मिचिएको छ। कुनै समय तीनवटा धारा रहेको यो क्षेत्रमा ती धाराहरूको अवशेष पनि पाइँदैन। काठमाडौं उपत्यकामा यस्ता धेरै उदाहरणहरू छन्। हिटी अर्थात् ढुंगेधाराको संरक्षण नभएको भन्दै हिटी संरक्षण अभियन्ताहरूले र्याली आयोजना गरी विरोध गरेका छन्। विगतमा राजधानीको अधिकांश ठाउँको माग धानेको ढुंगेधाराहरू अहिले प्राय सुकेका छन्। यसको संरक्षणमा कसैले चासो देखाएका छैनन्। रैथाने काठमाडौँवासी अहिले चिन्तित छन्।
ढुङ्गेधारा संरक्षण गर्न राज्यले चाहिँ जस्तो आफ्नै यो सम्पदा यो हाम्रो राष्ट्रको एउटा पहिचान हो, जुन चाहिँ पुरानो पौराणिक सम्पदा हाम्रो पुर्खाले छोडेर गएको सम्पदाहरू यो त यस राज्यले एकदम इनिसिएसन लिएरै हाम्रो उ गर्नुपर्ने अवस्था छ। राज्यले चाहिँ गरेको देखिएको अवस्था छैन।
काठमाडौं उपत्यकाभित्र यति यति छ कि हाम्रो यो प्राचीन हिटीहरू यो प्राय जसो कति ठाउँमा चाहिँ नि पुरिसकेको छ। र त्यस्तै गरी चाहिँ नि अहिले हामीले धेरै ठाउँमा यसो खोज्दै जाँदाखेरि चाहिँ नि कुनै ठाउँमा क्लब, हिटीको माथि क्लब, कुनै ठाउँमा घर त्यस्तो पनि बनिसकेको छ।
पानीको अभाव खेपिरहेको काठमाडौँलाई यी परम्परागत स्रोत निकै उपयोगी हुन सक्थे। पानीका स्रोतहरू घट्दै जाँदा यस्ता प्राचीन र सांस्कृतिक ढुंगेधाराहरूको आवश्यकता महसुस हुन्छ, तर संरक्षणमा राज्य मौन बनेको अभियन्ताहरूको टिप्पणी छ।
राज्यले त चासो दिएकै छैन। हेर्नुहोस्, हामीले यो हिटी संरक्षणको लागि हामी लागिरहेको कमसेकम 1.5 वर्षभन्दा नागिसकेको अवस्था छ। हामीले विभिन्न किसिमको लिखित निवेदनहरू सयौँजना हामी स्थानीय बासिन्दाहरू मिलेर हामी निवेदन दिन जाने गर्छौँ, हामी अनुरोध गर्न जान्छौँ, तर उहाँहरूले यस्तो सम्पदाहरूलाई संरक्षण गरेको कहीँ पनि भेटिएको छैन।
काठमाडौं उपत्यकामा 400 भन्दा बढी ढुंगेधारा रहेको तथ्याङ्क राष्ट्रिय अभिलेखालयसँग छ। उपत्यकामा ढुंगेधारा अझै धेरै रहेको अनुमान छ। त्यसको खोजीसम्म हुन नसकेको अभियन्ताहरूले बताउँदै आएका छन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।